फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न गर्न निर्वाचन आयोगले तयारीलाई तीव्रता दिएको छ। निर्वाचन कार्यतालिका अनुसार आयोगले मतदाता नामावली अत्यावधिक मतदान केन्द्र निर्धारण, मतदान सामग्रीको व्यवस्थापन तथा कर्मचारी परिचालनको कामलाई प्राथमिकतामा राखेको बताइएको छ। अन्य काम कार्यतालिका अनुसार नै गरिरहँदा सुरक्षा व्यवस्थालाई पनि विशेष महत्व दिँदै गृह मन्त्रालय, सुरक्षा निकाय तथा स्थानीय प्रशासनसँग समन्वय बढाइएको आयोगले दावी गरेको छ। संवेदनशील तथा अति संवेदनशील मतदान केन्द्रको पहिचान गरी त्यहाँ अतिरिक्त सुरक्षा सतर्कता अपनाइने आयोगको भनाइ छ। साथै मतदानको दिन कुनै अप्रिय घटना नहोस् भन्नका लागि विशेष सुरक्षा योजना तयार गरिएको जानकारी दिँदै निर्वाचनका सम्पूर्ण काम कार्यतालिका अनुसार अघि बढिरहेको र तयारी सन्तोषजनक रहेको आयोगले दावी गरेको छ।
अब मतपत्रको ढाँचा तयार गर्ने र मतपत्र छपाई गर्ने काममा हामी प्रवेश गरेका छौँ। त्यो हिसाबले निर्वाचन आयोगले निर्वाचनको योजनाबद्ध रूपमा तयारी गरिरहेछ। यही बिचमा यो पहिलो हुने निर्वाचित हुनेतर्फ यो माघ 2 गते निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत कार्यालय स्थापना गर्ने कार्यक्रम रहेको हुनाले त्यसको तयारीमा पनि हामी जुटेका छौँ। र यो हाम्रो निर्वाचन प्रणाली अनुसार 275 सदस्यीय प्रतिनिधि सभा सदस्यमा 165 सदस्य पहिलो हुने निर्वाचित हुने प्रणाली र 110 सदस्यका लागि समानुपातिक निर्वाचन प्रणालीबाट यो जनप्रतिनिधि छनौट हुने भएको हुनाले त्यो दुवैतर्फको समानुपातिकतर्फ र पहिलो हुने निर्वाचित हुनेतर्फ समानान्तर रूपमा कार्यक्रमहरू अगाडि बढिराखेका छन्।
निर्वाचन आचार संहिता कार्यान्वयनमा पनि आयोग सक्रिय देखिएको छ। राजनीतिक दल तथा उम्मेद्वारलाई आचार संहिता पालना गर्न कडाइका साथ निर्देशन दिँदै आचार संहिता उल्लङ्घन भएका घटनामा तत्काल छानबिन गरी आवश्यक कारवाही प्रक्रिया अघि बढाउने आयोगको स्पष्ट चेतावनी छ। सामाजिक सञ्जाल र प्रचार प्रसार गतिविधिको निगरानी पनि बढाइरहेको छ। मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले विभिन्न सञ्चार माध्यम, स्थानीय तह र नागरिक समाजसँग सहकार्य गरिरहेको छ भने सबै मतदातालाई निर्धक्क भई मतदानमा सहभागी हुन आह्वान गर्दै लोकतन्त्र सुदृढ बनाउन सक्रिय भूमिका खेल्न पनि आग्रह गरेको छ। आयोगको अनुसार बाँकी तयारी पनि समयमै पूरा हुने र फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन व्यवस्थित, शान्तिपूर्ण र विश्वसनीय रूपमा सम्पन्न हुने विश्वास आयोगले लिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।